सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
दुर्गा प्रसाईले व्यवस्था सहित विविध माग राखेर यही 7 गते यहाँ माइतीघर मण्डलामा हजुरको कार्यालयमा रहेर अहिले हामी कुराकानी गर्दैछौँ, त्यहाँ आन्दोलनको उद्घोष गरेका छन्। त्यो व्यवस्थासँग जोडिएका कुराहरूलाई सँगै राख्दाखेरि मैले हिजो सामाजिक सञ्जाल मार्फत देखेको थिएँ कि यहाँ एउटा पार्टीमा पनि आबद्ध हुनुहुन्छ, त्यसको वरिष्ठ नेता पनि हुनुहुन्छ राप्रपा नेपाल, राप्रपा नेपालका अध्यक्षले पनि आन्दोलनमा समर्थन जनाउनु भएको कुराहरू आयो। दुर्गा प्रसाईको आन्दोलनमा जति बेला हामीले एजेन्डा बोक्थ्यौँ अरू थिएनन्, अरूले बोकेर आयो भने हाम्रो समर्थन छ भन्नुभएको छ। तर यस्तै एजेन्डा बोकेको राप्रपा चाहिँ दुर्गा प्रसाई देशभरका मान्छे यहाँ लिएर आएर राजालाई नारायणहिटी बसाउँ भन्दैछन्, राजा चाहिँ फेरि यहाँबाट उता झापातिर कता जाने, राप्रपाले उतातिर कार्यक्रम गर्ने, अरू कोही अभियन्ताहरूको अन्त कता वीरगञ्ज, कसको कतातिर कतातिर कार्यक्रम हुने। यो व्यवस्थाका समर्थकहरू चाहिँ हामी सामूहिक प्रतिरक्षामा जान्छौँ, प्रतिवाद गर्छौँ भनेर एक ठाउँमा बैठक बसेर सामूहिक निर्णय गर्छन्। यही एजेन्डा बोकेका उही प्रकृतिका चाहिँ राजनीतिक दल भनौँ अभियन्ताहरू चाहिँ एउटाले गरेको कार्यक्रममा अर्कोले उचितो काट्ने, फालिदिने, छोडिदिने, यो कस्तो खालको प्रवृत्ति हो? राजाको आफ्नै सोच चाहिँ के छ यसमा?
धन्यवाद। यो अहिले जुन प्रकारको जिज्ञासा तपाईबाट अभिव्यक्त भयो, यसले एउटा मुलुकको नग्न चित्रलाई चाहिँ प्रदर्शित गर्यो। कोही पनि यो राज्य प्रणालीसँग सन्तुष्ट रहेन रहेछ। अस्ति भर्खरै बालुवाटारमा प्रधानमन्त्री निवासमा केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी र सम्मानीय प्रधानमन्त्रीजी उहाँहरू बसेर कुरा गर्दाखेरि जुन कुरा आम सञ्चारमा बाहिर आयो, शेरबहादुर देउवाजीले भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्षको संविधान कसरी निर्वाह गर्न सक्छौँ? त्यसैले जनतामा असन्तुष्टि चुलियो। त्यसै गरेर केपी शर्मा ओलीजीले भन्नुभयो सङ्घीयताले त मुलुक कङ्गाल भइसक्यो, अनि यो सङ्घीयता देशले बोक्नै सक्दैन त कसरी यो राज्य व्यवस्थालाई हामीले अगाडि लिएर जान सक्छौँ? र त्यसै गरेर अहिले प्राय सबै राजनीतिक दल यो जुन निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीले अलेख घुस, भ्रष्टाचार र व्याभिचारका पराकाष्ठा समानुपातिकी भन्ने गर्छु म, समानुपातिकहरू आउने कुरामा त्यसले गर्दा देश एसियाको सबभन्दा तन्नम देश भयो। अहिले यही संविधान आइसकेपछि इयान मार्टिनसँग भएको अथवा विश्व शान्ति संस्था युएनओसँग भएको 2063 मङ्सिर 7 गतेको शान्ति सम्झौता 17 वर्ष भयो यो निष्कर्षमा पुगेन। भने यो समग्र निर्णयले के भयो भने अब यो राज्य प्रणाली नेपाली जनताको प्रणाली पनि रहेन, यो राज्य प्रणालीले नेपालको हित, उन्नति, शान्ति, समुन्नति गर्ने कुरा पनि भएन। अब जहाँसम्म राज संस्थावादी शक्तिहरू विभिन्न ठाउँमा विभाजित भइराखेका छन्, तर जो जहाँ विभाजित भए पनि तपाईँले यो एजेन्डालाई, यो एजेन्डासँग सहमत हुनुहुन्छ भने चाहे तपाईँ मेचीमा बसेर त्यो गान गाउनुहोस्, चाहे तपाईँ महाकालीमा बसेर गर्नुहोस्, चाहे तपाईँ काठमाडौँमा बसेर भाषण गर्नुहोस्, निष्कर्ष के हो? धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता यो मुलुकको वाञ्छनीय आवश्यकता होइन भन्ने कुरा प्रश्न भयो। अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्षले राज संस्थासँग जोडिएको एजेन्डामा हाम्रो समर्थन छ भन्नुभयो, हाम्रो सहभागिता छ भन्नुभयो। तर प्रश्न के हो भने अहिले मैले यो आन्दोलन निकट रहेर आन्दोलनमा संलग्न हुने धेरै साथीहरूले मलाई सम्पर्क गर्नुभएको छ।
मैले हेरेँ त्यहाँ दुर्गा प्रसाईजीहरूले गर्नुभएको आन्दोलनको दस्तावेजमा त्यहाँ संवैधानिक राज संस्थाको कुरा उल्लेख छैन। हिजो केपी शर्मा ओली शेरबहादुर पुष्पकमल दाहालजीसँग नाति र हजुरबुवाको नातामा मार्सी चामलको धान सानको भातसात के के खाने भन्ने कुरा गतिविधि भएकै हो। तर के हो भने राजनीतिमा स्थायी मित्रता र स्थायी शत्रुता हुँदैन। अहिले म एउटा अभियन्ता मात्रै हुँ, म राजनीतिक कार्यकर्ता होइन भनेर उहाँहरूले जे भनिराख्नु भएको छ, म तपाईँलाई स्मरण गराउँ। भारतमा 1947 भारत स्वतन्त्र हुने समय अथवा त्यो आन्दोलन गर्दा त्यो आन्दोलनको अहिले राष्ट्र निर्माता आदि इत्यादि जे जे भनेर त महात्मा गान्धीलाई भनिन्छ। महात्मा गान्धी त प्रधानमन्त्री हुनु भएन नि। नेपालमा पनि नेपाली काङ्ग्रेसमा सुवर्ण शमशेरले अथाह लगानी गर्नुभयो भने, तर बीपी कोइराला प्रधानमन्त्री हुनुभयो नि, सुवर्ण शमशेरजी त हुनु भएन। यसै कारणले एजेन्डा मिलेको कुरामा तपाईँको राजनीतिक एजेन्डा छैन, तर यो व्यवस्था चाहिँ भ्रष्ट व्यवस्था भयो, यो व्यवस्थाको हित उन्नति गरेन भने यो हुँदैन भने अर्को के हुन्छ त भन्नु पर्यो नि। तर यो हुँदैन भन्नुहुन्छ भने पनि हामी राप्रपा नेपाललाई, हामी राज संस्थावादीलाई त कल्याणकारी कुरा छ। र अब अर्को कुरा के भने अहिले राजा 9 गते
पृथ्वीनारायण शाहको
बिर्तामोड जाँदैछन् र पृथ्वीनारायण शाहको शालिग अनावरण गर्दैछन्। अब केपी शर्मा ओलीजीहरू यो गणतन्त्रको पक्षधर आदि इत्यादि जे भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सम्मेलनमा नेताहरू भनेका चोर हुन् भन्दाखेरि त सबैले ताली पड्काए। अनि केपी शर्मा ओलीजीले भन्नुहुन्थ्यो होइन भर्खरका बाछाहरू यसो उसो केही आदि इत्यादि भन्ने गर्छन् भनेपछि केपी शर्मा ओली समेतकै संलग्नता सक्रियतामा राजेन्द्र लिङ्गदेनजी चुनाव जितेर आउनु भएको हो। अनि अहिले दुर्गा प्रसाईसँग पनि केपी ओलीकै पार्टीको महेश बस्नेतजीको द्वन्द्वको कुरा हो। यसकारणले गर्दाखेरि राजाको त्यो बिर्तामोडको भाषणसँग अहिले राजसंस्थावादीहरूको यो गतिविधिमा केपी शर्मा ओलीको प्रतिकूलतामा होइन, कमल थापा आफै सूर्य चिन्हमा चुनाव लड्नु भएको हो। यसै कारणले यिनीहरू कसरी गणतन्त्रवादी भए? सबै राजसंस्थावादीलाई समर्थन गरेका छन्, बसेका छन्, यिनीहरू गणतन्त्रवादी हुन् भने। तर अहिले महेश बस्नेतजी र दुर्गा प्रसाईजीको बारेमा जे कुरा भएको होला, हिजो मार्सी धान खाँदा ओर्दा आदि इत्यादि केही तलमाथि ठेसठुस भएकोसम्म कुरा होला, होइन भनेदेखि 20-20 लाख रुपियाँ ब्याङ्कबाट लोन लिएको तिर्ने नतिर्ने कोनी के के गर्ने भने त्यो त्यस्तो गतिविधिलाई ल्याएर तपाईँले राजनीतिक आदर्श र सिद्धान्तसँग जोड्न मिल्छ र? भोलि राजसंस्थै आयो भने पनि त ब्याङ्क त हुन्छ, ऋण रकम त लिनु खानु त पर्छ। अहिले यो मिटर ब्याजीवाला कुरा यो राजतन्त्र र गणतन्त्रको कुरा हो र भोलि पनि समाजमा लेनदेन हिसाब किताब गतिविधि त गर्नुपर्छ। तर प्रश्न के हो भने वर्तमान राज्य प्रणालीले यो नेपाली जनताको यो अवस्थालाई सम्बोधन गर्न सकेन। त्यसै कारणले गर्दा असन्तुष्टिका आवाजहरू मध्येको दुर्गा प्रसाईजीको असन्तुष्टिको आवाज हो। त्यो असन्तुष्टिको आवाज अहिले पुष्पकमल दाहालजी जतिसुकै शान्ति प्रक्रिया शान्ति सम्झौताका बारेमा कुरा गर्नुहोस्, उहाँ आफैले नेतृत्व गरेको माओवादी जनयुद्धमा मारिएका 17,000 नेपाली जनताले शहादत प्राप्त गरेको र शान्ति सम्झौता निष्कर्षमा नपुगेको उहाँ आफै भन्नुहुन्छ। उहाँ आफै राज्य सत्तामा 3-3 4-4 चोटि पुग्नुभयो भने त्यो पीडितलाई न्याय दिनलाई कसले रोकेको थियो? पीडितलाई न्याय दिन त यही गणतन्त्रले रोक्यो नि त।
त्यसैले गर्दा नेपाली जनता अब दुर्गा प्रसाईजीले भने पनि समर्थनमा गए, नेपाली जनता अब केपी शर्मा ओलीजीले भने पनि मानेनन्। तर हामी राज संस्थावादी शक्तिहरू जे छौँ, तपाईँहरूको यो विगत, तपाईँहरूको यो आचरण र तपाईँहरू धर्मनिरपेक्ष भएर करोडौँ करोडौँ सुनको जलहरी पशुपतिमा चढाउने र आफ्नो खुट्टाको पानी भगवान महादेवको टाउकोमा चढाएर जनतालाई सेवन गराउने, तपाईँ कुम्बेश्वर गएर गेरु वस्त्र पहिरिने अनि उताबाट भैँसी लिएर आउने अनि भैँसी काटेर मासु चाहिँ चिनमा बेच्ने, तर नेपालको धर्मनिरपेक्ष सभ्यता संस्कृतिका लागि चाहिँ होइन, हामी त धर्मनिरपेक्ष हौँ भन्ने, अनि दसैँ र तिहारमा दसैँ पेस्की लिएर टिका र जमरा लगाएर बस्ने, यो प्रणालीको अन्त्यका लागि सबै ठाउँबाट आवाज उठ्नुपर्छ, उठिरहोस् र यो स्वागतयोग्य छ।
त्यसो भए दुर्गा प्रसाईको आन्दोलनमा तपाईँ पनि सहभागिता जनाउनुहुन्छ, तपाईँहरूको पनि सहभागिता रहन्छ,
मलाई अप्रत्यक्ष र परोक्ष रूपबाट भन्न आएका छन्। मेरो पार्टीको अध्यक्षले
नैतिक समर्थन भन्नुभएको छ।
नैतिक समर्थन भन्नुभएको छ। मेरो नीति र नैतिकतालाई कायम राखेर मेरो उपस्थिति उहाँहरूले आवश्यक ठान्नुहुन्छ भने मैले भनेको छु, सधैँ भन्छु, अहिले पनि भन्दैछु, दलको कुनै राजा हुन्छ तर राजाको कुनै दल हुँदैन। म राजावादी दलको मान्छे हुँ, तर भोलि मैले भनेको राज संस्था स्थापित हुँदा पुष्पकमल दाहालजी, शेरबहादुर देउवा, केपी शर्मा ओलीजीको राजा नहुने त होइन नि। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। यसैले गर्दाखेरि राजा त्यहाँ गए, राजा उहाँ गए, राजाहरू यसो छिन्न भिन्न भए भने राजाले नै यसरी गर्ने हो भने त राजा एउटा पार्टीको भइगयो नि। त्यसैले राजालाई पार्टीको हुनु हुँदैन भन्छौँ हामी। तर हामी राज संस्थावादी शक्ति ठिक छ, त्यहाँ क्रियाशील समर्थन सहभागिता उहाँहरूले आवश्यक ठान्नुहुन्छ, त्यस प्रकारको व्यवहार गर्नुहुन्छ, मेरो यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। तर पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा भएका सबै खालका कार्यवाहीहरूमा मेरो समर्थन छ। मलाई लाग्छ मेरो पार्टीको पनि समर्थन छ।
यहाँहरूको समर्थन रहिराख्दाखेरि अहिले त्यो आन्दोलनलाई दुई कोणबाट हेरियो। एउटा एमालेको भातृ सङ्गठनले त्यही दिनै सोही ठाउँमा ठ्याक्कै कार्यक्रम ल्याएर जुधाएको परिस्थिति छ। अर्को त्यो जसले त्यो कार्यक्रम गर्दैछ उनीहरू पनि त्यो ठाउँबाट डगमगाउने कुरै आउँदैन, खबरदार बरु परिआए भिड्ने कुराहरू छ। यहाँ एक्लै अर्कालाई कसले कसलाई तुजुक देखाउने भन्ने पनि कुराहरू छ। यो बिचमा चाहिँ प्रशासन चाहिँ टाढा बसेर निहालिरहेको परिस्थिति छ। यो के हुने देख्नुहुन्छ यो अवस्थामा चाहिँ?
अब यो अत्यन्त फेरि अर्को मेरो लागि चाहिँ खुसीको विषय, फेरि अर्को यो गणतन्त्रको चिरहरण, यो धर्मनिरपेक्षको चिरहरण फेरि यो यसले नेपाली जनताको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुतालाई सम्मान गर्न सकेछ। नेपाली नेपाली बीच मर्न र मार्न तयार छु भनेर शत्रुतापूर्ण अवस्था सिर्जना गर्ने यो राज्य प्रणाली होइन। यो पुष्पकमल दाहालजी होइन, शेरबहादुर देउवाजी होइन, केपी शर्मा ओलीजी होइन। 6750 अपराधीलाई जेलबाट छोडेर गाडीमा जश्न मनाउने अनि अहिले दुर्गा प्रसाईले कार्यक्रम गर्छु भन्यो भने, म आज बिहान सुन्दै थिएँ एउटा एमालेको कुनै नेतृत्व तहको मान्छेले आम संचारमा बोलेको कुरालाई, उहाँहरू सरकारमा हुनुहुन्छ कोनी के हुनुहुन्छ भने, सरकार र सत्ता फरक कुरा हो। तपाईँ हिजो सरकारमा गरेको कसुरहरू अहिले पुष्पकमल दाहालजीको यो एक वर्षको कार्यकालले ल्याएको यो सबै, र तपाईँहरूलाई तपाईँको सत्ता, यो गणतन्त्रको सत्तालाई नेपाली जनताले राज्य चलाउने अनुमति दिएका छन्। कसैले बहुमत पाउनु भएको छ देखाउनुहोस् न। अनि तपाईँ कसको बलमा यो राज्य चलाउँदै हुनुहुन्छ? तपाईँहरूलाई लज्जा हुनुपर्थ्यो। अस्ति कार्तिक 12 देखि 15 गतेसम्म संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बोलाएर लुम्बिनीको मायादेवीको मन्दिरमा शान्तिको कामना गर्नुभयो। राजा वीरेन्द्र एक्लै, हामी नेपाली एक्लै संसारका 116वटा राष्ट्रका शान्ति क्षेत्र थियौँ। लाज छैन, कहाँ गएर गर्नुभयो? मायादेवीको मन्दिर। मायादेवीको भगवान बुद्धकी आमा। अनि तपाईँले 12 वर्षे जनयुद्धमा कति नेपाली नारीहरूको हत्या र बलात्कार गर्नुभएको छ। अहिले तपाईँलाई युद्ध अपराधी भनेर अदालतमा कति मान्छेहरूले मुद्दा हालेका छन्। तपाईँ शान्तिको कुरा गर्ने अनि राज संस्थाको निन्दा गरेर। राजा शुद्धोधनका छोरा होइनन् गौतम बुद्ध। अस्ति दसैँमा टीका लगाउँदा आयो द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे भनेर द्रोणको छोरा अश्वत्थामाको जस्तो आयु होस्, दशरथ राजाको जस्तो श्रेय होस्, शत्रुक्षयम राघवे राजा रामचन्द्र जस्तो शत्रुनाश गर्ने सबै आशीर्वाद राजाको टिप्नुहुन्छ। म गणतन्त्रवादी गर्नुहुन्छ भने कसरी हुन्छ यो? अनि गाई लक्ष्मी पूजा गर्नुभयो हिजो अस्ति, छठी माता आदि इत्यादि जे जे गर्नुभयो। गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा बोल्दा तपाईँले त्यो दललाई, त्यो पार्टीलाई, त्यो व्यक्तिलाई त्यसलाई के गर्नुभयो? अनि अहिले दुर्गा प्रसाईले आफ्नो असहमतिको आधारमा शान्तिपूर्ण आन्दोलन गर्न नपाउने, तपाईँ राज्य शक्तिको सत्ताको धाक दिएर के गर्दो रहेछ हेरौँ त त्यो दुर्गेले, हामी पनि त्यहीँ गर्छौँ भन्ने। यस कारणले गर्दा राज्य सत्ता कस्ताको हातमा नेपाली जनताले सुम्पेका रहेछन्। यसैले गर्दा नेपाली जनता अब चाहे वीरगन्जमा होस्, चाहे काठमाडौँमा होस्, चाहे झापामा होस्, सम्पूर्ण रूपले यो राज्य प्रणालीको प्रतिकूलतामा आफूलाई उपस्थित गराएका हुन् भन्ने लाग्छ मलाई।
त्यसो भए मङ्सिर 7 पछि के हुन्छ? धेरै व्यक्तिले त्यो बेलामै अब राज संस्थाको पुनरागमनको कुराहरू गर्छन्। कतिपय व्यक्तिहरू होइन, अहिले राजा त सेकेन्डरी कुरा हो, पहिला हिन्दू राष्ट्र हुँदैछ नि त, किनभने दलीय बैठकमा यसले चर्चा पायो, ठुलो दलले त यहाँ भनिसक्यो भन्ने पनि कुराहरू गर्छन्। के देख्नुहुन्छ तपाईँ, मङ्सिर 7 को परिस्थितिले के सिर्जना गर्छ देशमा?
अब भ्याटिकन सिटीको पोप, जहाँ जो बाइडनहरू पनि दर्शन गर्नुहुन्छ, अनि संसारका केही क्रिस्चियन राष्ट्रहरू डेनमार्क, स्विडेन अथवा बेलायतमा चर्च अफ इङ्ल्यान्डको सदस्य भएनन् बेलायतको महारानी, हुन त गर्दा त महारानी भन्छौँ, अहिले त राजा छन्, चार्ल्स त्यहाँको सदस्य भएनन् भने राजा हुन पाउँदैनन्। हिन्दू राष्ट्र नेपाल भनेपछि ने मुनिद्वारा पालित नेपाल, र त्यो कुरा पृथ्वीनारायण शाहका पालिदेखि चलेर आएको छ भने राज संस्था र हिन्दू राष्ट्र छुट्याउनै सक्नुहुन्न तपाईँ, अन्योन्याश्रित छ। यसै कारणले गर्दा यो भ्रम एक थरी मान्छेहरू भन्छन् होइन पारीबाट आदि इत्यादि कोनि के सबै साथ सङ्गत भनेर। अनि कहिलेकाहीँ मैले भन्ने गरेको छु, तपाईँ हिन्दी राष्ट्र बनाउन खोज्दै हुनुहुन्छ कि हिन्दू राष्ट्र बनाउन खोज्दै? पारीबाट आएका मान्छेले ल्याएको हिन्दू राष्ट्र त्यो तपाईँको राष्ट्र हुन्छ कि उताको हुन्छ? पारिकाले ल्याएर राज संस्था राखिदियो भने त्यो पृथ्वीनारायण शाहको वंशज हुन्छ कि उताको वंशज हुन्छ? यसै कारणले राज संस्था राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको अन्योन्याश्रित प्रहरेदार हो र यसको विकल्प छैन। यसलाई हिन्दू राष्ट्र र राजा भनेर छुट्याउनै पर्दैन।
त्यसो भए त्यो 7 पछिको परिस्थितिमा चाहिँ एकैपटक दुइटै हुन्छ अथवा त्यसले जग मात्रै खन्छ अथवा के हो? यहाँ कतिपयको बाहिर चाहिँ जस्तो निष्पक्ष रूपमा धारणा राख्ने वस्तुनिष्ठ तवरले यसलाई हेरिरहेका व्यक्तिहरू के भन्छन् भने उहाँहरू बिचमै बेमेल छ, एउटा पूर्व एउटा पश्चिम एउटा दक्षिणतिर फर्केको अवस्था छ, अर्कोले त्यहाँ बिचमा आएर कुर्लिएर कहाँ हुन्छ भन्ने पनि तर्कहरू छ।
अब गिरिजा नेपाली काङ्ग्रेसको पनि गिरिजा प्रसाद कोइराला गुटका काङ्ग्रेसलाई काटेर माओवादीले जनयुद्ध गरे, अहिले के भएको छ? अनि त्यसैले मैले अघि भने राजनीति राज्य राष्ट्र सञ्चालनको आवश्यकताको विषय हो। भोलि राज्यको आवश्यकताले, मैले अघि तपाईँलाई भने त्यत्रो सशस्त्र क्रान्ति गरे नेपाली काङ्ग्रेसले आदि इत्यादिको कोनि के के भने अरे, अब सुवर्ण शमशेरहरूले कति लगानी जे गरे होला, तर के हो भनेदेखि प्रधानमन्त्री त बीपी कोइराला हुनु पर्यो नि। नेपाली काङ्ग्रेसभित्र सबै मान्छे बीपी कोइरालाकै पक्षधर थिए त।
अहिले पनि नेपाली काङ्ग्रेसभित्र सबै शेरबहादुरकै मान्छे छन् त, आर्जु देवाकै छन् त। यसैले गर्दा राज संस्थावादी शक्तिहरूभित्र पनि हो त, भोलि हामीले भनेर राज्य सत्ता राज संस्था सहितको राज्य सत्ता आयो भने त्यसमा काम गरेका मान्छेहरूले आकाङ्क्षा त राख्ने होला नि त। मैले काम गरेँ, तैँले काम गरेँ, उसले काम गरेँ, त्यतिखेरको निर्णयले आवश्यकताले जे निष्कर्ष गर्छ त्यही हुन्छ।
होइन, अब मैले फेरि पनि सुरुवातमै यो प्रश्न दोहोरिन पनि सक्छ, यहाँभित्रको खास बेमेलको कारण चाहिँ के हो? यो व्यवस्था जोगाउँछु भन्ने दलहरू चाहिँ ट्याक्कै हामी एकै ठाउँमा बसेर सामूहिक रूपमा जवाफ दिन्छौँ, हामीमाथि प्रश्न खडा गर्ने भन्छन् भने यहाँभित्रको बेमेल चाहिँ के छ क्या?
होइन होइन, यहाँभित्र अब यो उसको बेमेल, यो व्यवस्थाका पक्षधरहरू एक ठाउँमा छन् भन्ने कुरा नै गलत। अहिले नेत्रविक्रम चन्द कहाँ हुनुहुन्छ? यो राज्य व्यवस्था अन्तर्गत हुनुहुन्छ अथवा मोहन वैद्य किरणजी कहाँ हुनुहुन्छ? त्यसै गरेर अघि सुरुमा मैले निवेदन गरेँ, यत्रो हिन्दूहरू बस्ने देशमा धर्मनिरपेक्ष भन्यौँ हामीले, त्यसकारण यो भयो भन्ने शेरबहादुर देउवाजी कहाँ हुनुहुन्छ? यसै कारण सधैँ मैले तपाईँहरूलाई निवेदन गरेको छु, यो देशमा राज रह्यो, नीति रहेन। सत्तामा जानका लागि नीति कसको नीति कायम छ मलाई भन्नुहोस् त। अहिले एमसीसी अन्तर्गतको लप्सीफेदी सब स्टेसन बनाउनका लागि सरकारले काम गर्दा अहिले सुरक्षा शक्ति प्रयोग गर्नु पर्यो, जनताले त्यहाँ प्रतिकार गरेका छन्। त्यतिखेर एमसीसीको विरुद्धमा त हामी जस्ता तमाम मान्छे थियौँ। नेपाली जनताले त्यो एमसीसीको पक्षमा मत त हालेको होइन रहेछ नि, तर राजावादी पनि त प्रचण्डजीको मन्त्री परिषदमा मन्त्री त भए नि। हो, अब परिवर्तन भयो भने अहिले जसरी देशभरि नेपाली जनताले जे गरिराखेका छन्, भोलि नेतृत्व निर्वाचित गर्नु पर्यो भने त्यतिखेरले नेतृत्व बनाउँछ। अहिले चिनिएको नेतृत्व काम लाग्दैन। अहिले जानिएकै नेतृत्व ठिक थियो भने त गणतन्त्रै आउँदैन थियो नि, होइन? यस कारणले गर्दाखेरि अब अहिले जो जो साथीहरू, जो जो राज संस्थावादी शक्ति देशभित्र बाहिर बसेर यो राज्य प्रणालीको प्रतिकूलतामा, राज संस्थाको अनुकूलतामा काम गरिराख्नु भएको होला भनेपछि यत्रो राज्य सत्ता त परिवर्तन गर्न सकियो, त्यसलाई व्यवस्थापन गर्नलाई कुन ठुलो कुरा हुन्छ र? अलिअलि त ममा सन्तुष्टि असन्तुष्टि त घरबारी परिवार त हुन्छ नि। अब सधैँभरि श्रीमतीले आफूलाई ढोगिराखेकी हुन्छन्, हिँड्दै गर्दाखेरि कहिलेकाहीँ बुढियाको खुट्टाले पनि त आफूलाई लातले लाग्छ नि त, त्यतिखेर के झगडा गर्ने? त्यसैले आवश्यकताले सबै कुरालाई व्यवस्थापन गर्छ। अहिले यति राज संस्थावादीहरू देशभरि यो जागरुकता यो अत्यन्त शुभ सङ्केत हो।
त्यो आवश्यकताको निर्णायक चरण चाहिँ आइपुगेको छैन त्यसो भए।
हो, जब त्यो आवश्यकता उहाँहरूको पराजय त गिरिजाप्रसाद कोइराला त राष्ट्रपति हुनका लागि त 10 चोटि तयार हुनुभएको थियो नि, भएन। आन्दोलनको नेतृत्व त मै गरे भन्नुहुन्थ्यो नि, पुष्पकमल दाहालजी पनि हुनुहुन्थ्यो, भएन। अनि अहिले पनि अब उहाँहरू अध्यक्षात्मक शासन प्रणालीको पक्षमा जाँदै हुनुहुन्छ भनेदेखि प्रकारान्तरले राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो चाहिने रहेछ भन्ने कुरा त भयो। अस्ति रामचन्द्र पौडेलजीले रिगलवाला केसमा सरकारले जे जे लेखेर आयो मैले त त्यो त्यो सही गरेँ, मेरो त तलमाथि भन्ने अधिकारै थिएन भन्यो। संविधान र कानुनले राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ, त्यो अपराधीलाई माफ दिने कुराको फैसला राष्ट्रपति कहाँ प्रस्तुत गर्नुपर्छ भने त्यो नहेरिकन गराएर छ नि त, आखिर चाहिँदो रहेछ। यसैले गर्दाखेरि मलाई लाग्छ अहिले तँ हुनुपर्छ म हुनुपर्छ झगडा गरिहाल्ने बेला भएको छैन। यो आन्दोलन जे भएको छ यसले यो व्यवस्थाको चिरहरण एकपछि अर्को गर्दै गइराखेको छ।
अनि एमाले ल्याएर ठ्याक्कै त्यही दिन कार्यक्रम यत्रो दसैँ तिहार सकियो, त्यति बेला महँगीका कुरा उठेनन्। अहिले महँगीको विषयलाई ल्याएर जोडेर, भ्रष्टाचारका विषयलाई ल्याएर जोडेर त्यो दिन कार्यक्रम गर्नु, फेरि एकै ठाउँमा ल्याएर कार्यक्रम जुदाउनु, कार्यक्रम जुदाउने मात्र होइन, खबरदार त्यसलाई चाहिँ हामी देखाइदिन्छौँ है भन्ने कोणबाट प्रस्तुत हुनु, यसको सङ्केत खास कतापट्टि छ ठ्याक्कै?
हो, यसको सङ्केत यो राज्य प्रणालीका प्रमुख पहरेदार हुँ भन्ने मान्छेहरू एउटा अभियन्ताको अभियानसँग यति डराउँदा रहेछन्।
दुर्गा प्रसाईसँग डराए,
होइन, के भने त त्यो होइन भने तपाईँले ठिक छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँ पनि नारा जुलुस गर्न पाउनुहुन्छ, म पनि गर्छु, तर तपाईँ सत्ता पक्ष हो नि। तपाईँ सत्ता पक्षले फेरि सरकार र सत्ता है, सरकार पक्ष भनेको छैन नि मैले, तपाईँ सत्ता पक्ष हो, गणतन्त्रको पक्षधर हो, म सत्ता विपक्षी हुँ भने तपाईँले बनाएको संविधान अन्तर्गत मैले गर्न पाउने विरोधलाई निस्तेज गर्नलाई मैले जहाँ कार्यक्रम गर्छु सत्ताले त्यहीँ दादागिरी गर्न आउने।
न्यु खोजेका हुन्।
त्यसले गर्दा पनि तपाईँको मानसिकता कति धर्म राखेको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो नि।
सरकार पक्षले चाहिँ जस्तो यस्तो कुरामा पुर्याउनु पर्ने सुझबुझ के हो कि अब चुप लाएर उसले रमिता हेर्ने हो यो विषय?
अब पहिलो कुरा चाहिँ उहाँहरूलाई सरकार र सत्ताको निरन्तरताको आवश्यकता छ भने व्यवस्थापन गर्नुपर्छ, होइन भनेदेखि व्यवस्थापन यति एउटा दुईटा गुट, दुईटा पार्टी, दुईटा सङ्गठनले गरेको एउटा विरोधको कार्यक्रमलाई व्यवस्थापन गर्न सम्म नसक्ने भनेपछि कति नालायक होला सरकार। शङ्कर पोखरेलजीले बोलेको कुरा सुन्दै थिएँ म अस्तिको दिन, सम्पूर्ण शक्तिहरू लागेर नेपाली सेना र एमालेलाई खोइल्याउन लागेका छन् अथवा त्यसमाथि आक्रमण गरेका छन्। तपाईँ नै नेकपा एमालेको सरकार हुँदा होइन, तपाईँको उपप्रधान तथा रक्षा मन्त्रीले नेपाली सेनालाई लकिरको फकिर भने अहिले सेना चाहियो, त्यो सेना चाहिनुपर्ने अवस्थामा पुर्याउने त हामी राजसंस्थावादी शक्ति दुर्गा प्रसाई जस्ता शक्ति अभियन्ताहरू होला नि त। यसकारणले गर्दाखेरि यो उहाँहरूको हताश मानसिकता र राज्य सत्ता सञ्चालनका लागि एकछिनलाई मान्नुहोस्, नेपाल प्रहरी, नेपाली सेना, एमाले प्रहरी हो, माओवादी प्रहरी, नेपाली काङ्ग्रेस प्रहरी, राप्रपा प्रहरी, तपाईँ नेपाल प्रहरी हो। तपाईँले देशको कानुन र संविधान जान्नुपर्छ कि पर्दैन? जान्नुहुन्छ भने सबैजना तपाईँहरू पनि बिएमए गरेको हुनुहुन्छ, सुरक्षाकर्मी भाइहरू पनि, साथीहरू पनि, भने विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानले दिएको छ कि छैन भने मैले विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्नलाई तपाईँकै सत्ताले मलाई रोकिराखेको छ भने सत्तालाई मुख बन्द गराउनुहोस्, ताबेदारी गर्ने होइन। किनभने तपाईँ नेपाल प्रहरी हो, तपाईँ एमाले प्रहरी होइन, नेपाली काङ्ग्रेस प्रहरी होइन, माओवादी प्रहरी होइन, मधेसवादी प्रहरी होइन। यसकारण मलाई लाग्छ यसमा राज्यले सुझबुझ पुर्याउनु पर्छ, पुर्याउँदैन भने राज्य पतित हुन्छ। ठिक छ, अब झगडा टन्टा कहिलेकाहीँ वीरभोग्या वसुन्धरा, राजनीतिमा द्वन्द्वहरू हुन्छन्।
अनि प्रधानमन्त्रीको फेरि भनाइ चाहिँ के आयो भने भ्रष्टाचारमा लागेका मन्त्री कर्मचारीलाई जेल हालेको थिए, अहिले चाहिँ सरकार र गठबन्धन विरुद्ध भ्रम छरेर चाहिँ यस्तो खालको कुराहरू अगाडि बढ्यो।
त ए बाबा, तपाईँसँग राज्य छ, सत्ता छ, सेना छ, प्रहरी छ, दल छ, मिटिङ छ, सारा कुरा छ, यत्रो पढे लेखेका जनता जनार्दन छन्, तपाईँ टिकटक बन्द गर्न थाल्नु, मुख बन्द गर्न थाल्नु। अनि तपाईँलाई यत्रो यो ती गोर्खाका मान्छे जसले तपाईँलाई भोट हाले होला, उनीहरूले तपाईँलाई किन समर्थनमा जुलुस निकालेन? तपाईँ शेरबहादुरजी लगायतका, केपी शर्मा ओलीजी लगायतका मान्छेहरू यो राज्य प्रणाली ठिक छ भन्ने एउटा मान्छेको छ? भुटानी शरणार्थी बेचेको कुरा शेरबहादुरजी ठिक भन्नुहुन्छ? राजनीतिक दलहरूको सहमतिमा टिकटक बन्द गरे भन्नुहुन्छ पुष्पकमल दाहालजी। उहाँकै ठगबन्धन पार्टीको गगन थापा र विश्वप्रकाशहरू दलमा कुनै छलफलै भएको छैन भने दल भनेको तिमी तिनवटा हो दल, 40वटा दल गएको निर्वाचनमा भाग लिए। तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदमा छैन होला, सडकमा त छ नि, दल त हो नि, दर्ता त छ नि, त्यसलाई कुरा गर्नुभयो। म त्यो पार्टीको वरिष्ठ नेता, खोइ मलाई थाहा छैन त, मेरो पार्टीसँग कुरा हुनु पर्यो। म नेपाली होइन, मेरो राज्य सत्ता होइन, मैले भोट हालेको छैन, पक्ष विपक्ष जहाँ हाले होला, मैले कर तिरेको छैन, सिंहदरबार मेरो होइन। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्नुभयो तपाईँले, के अपमान गरिराख्नु भएको छ? यस कारणले गर्दाखेरि तपाईँ 3 जना 4 जना बसेर जेसुकै कोठे गफ गर्नुहोस्, आखिर तपाईँको 12 बुँदे समझदारीमै नभएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कसको इच्छामा हाल्नु भएको थियो त्यसलाई बुझाउनुहोस्, यो टिक्नेवाला छैन।
जनताले त्यसो भए टिकाउँदैनन्। यो गृह मन्त्रालयमा चाहिँ काठमाडौँको सुरक्षा के गर्ने भन्ने कोणबाट छलफलमा पुग्यो भन्ने छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ तीनवटै सुरक्षा निकायका प्रमुखहरूसहित बैठक डाके, 12 बुँदेवालालाई पनि डाके, संविधान निर्मातालाई पनि डाके। अब विषय अलिक गहिरो छ भन्नुभएको छ प्रधानमन्त्रीले। त्यस्तो के गहिरो विषय रहेछ र आजको दिनमा प्रधानमन्त्रीले यो खालको अभिव्यक्ति?
किनभनेदेखि अब नेपाल र नेपाली जनता यो राज्य व्यवस्थाको पक्षमा छैनन्, एक विषय गहिरो भयो। अर्को कुरा, तपाईँको नेतृत्वमा जनआन्दोलनमा, जनयुद्धमा, माओवादी जनयुद्धमा 17,000 मारिएका मान्छेहरू अहिले पनि न्याय नपाएर रोइराखेका छन्, अर्को गहिरो विषय भयो। तपाईँले इयान मार्टिन अथवा संयुक्त राष्ट्रसङ्घको रोहबरमा गरेको शान्ति सम्झौताका पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्, अर्को आपत्ति भयो। तपाईँले देशको शान्ति सुरक्षा सुव्यवस्था अब कहिले मुर्रा भैँसीमा र कहिले सुन तस्करीमा कहाँ र कहाँ खरिद बिक्री गर्दै हुनुहुन्छ, अनि देशको शान्ति सुरक्षा त्यसमा खतरा पैदा भयो। अनि लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा त निकाल्नुभयो र तपाईँले निकालेको नक्सामा नरेन्द्र मोदीजी सेना लिएर प्रवेश गरेर प्रार्थना गर्नुभयो, तपाईँलाई अर्को गहिरो भयो। भनेदेखि तपाईँलाई योभन्दा गहिरो अरू के चाहियो? यसैले नेपाली जनताले भने अब तिमीहरूको काम छैन।
अब यो जस्तो एजेन्डा जे जस्ता दुर्गा प्रसाईले अगाडि सारे, कतिपयले के भन्दैछन् भने त्यो 7 गतेको त्यो कार्यक्रमलाई प्रभावित बनाउनलाई दुर्गा प्रसाईलाई नजरबन्दमा राखिदिने अथवा उस्तै पऱ्यो भने पक्राउ गरिदिने, यो खालको परिस्थिति सिर्जना हुन्छ र आन्दोलन प्रभावित गर्न सकिन्छ भन्ने कोणबाट लाग्न सक्छन् है भन्ने पनि आशंकाहरू गरिरहेका छन्। परिस्थिति त्यो दिशामा जान सक्छ।
होइन, जेलमा थुनेर र विचारलाई मारेर, के अरे मानिसलाई मारेर विचारको अन्त्य हुने हो भने संसारमा कत्रा कत्रा आन्दोलन भए। महात्मा गान्धीहरू जेल बसेनन्, बीपी कोइरालाहरू जेल बसेनन्, अथवा अहिले पनि जो जो राज्य सत्तामा हुनुहुन्छ उहाँहरू के हिजो धरमप्रसाद ढकालहरू मारिएको 2028 सालको घटनामा केपी शर्मा ओली, राधाकृष्ण मैनालीजीहरू जेल परेनन्। तर तपाईँले त अपराध गर्नुभयो, मानिस मार्नु भएको थियो। अहिले तपाईँ एउटा अभियन्तालाई थुनेर हिजो कृष्ण पहाडीहरूलाई पनि केही दिन डिटेन्सन गरेको थियो होला, खोइ त परिवर्तन त रोकिएन। र नेपाली जनताको परिवर्तन हो भने मैले अघि भनिहालेँ, जेलमै थुन्नुहोस्, थुने पनि त्यो जेलमा रहेको जेलर पनि त एमाले, काङ्ग्रेस, माओवादी त होइन होला, नेपाली होला नि। र यो राज्य व्यवस्थाको बारेमा उसले पनि त हेरेको होला। एउटा कोही भट्टी पसल खोज लिएर सधैँ यो दवादारू खाएर बेचेर त्यो वेश्यालय चलाएर बसेको होला, ऊ पनि त नेपाली त हो, उसको पनि त राजनीतिक निर्णय सोचबुझ त छ। त्यसकारण यो सबै पराजित मानसिकताको उपज हो भन्ने कुरा मलाई लाग्छ।
यो अहिले अब जुन खालको त्यो आन्दोलन अथवा त्यो अभियानले जुन खालको त्यो अवस्था स्वरूप धारण गर्न खोज्दैछ, त्यसले तत्कालै क्षणिक रूपमै परिवर्तन ल्याउन सक्ने वातावरण तयार हुन्छ अथवा यो एउटा ब्याकग्राउन्डको रूपमा तयार हुन्छ र जनतालाई चाहिँ नि एउटा सुसूचित गर्न मात्रै सक्छ यसले।
त्यसैले हामी 7 गते हेरौँ न। 7 गते नै कुनै एकदमै क्यारिस्मेटिक भइ नै हाल्छ होइन। 7 गतेले यो राज्य प्रणालीलाई, यो राज्य प्रणाली तिमीहरूको दिनगन्ती सुरु भयो भन्ने कुराको म्यासेज चाहिँ दिन्छ
तर प्रधानमन्त्रीले भन्नुभएको छ सरकारमा कति दिन रहन्छु थाहा छैन, सरकारबाटै आन्दोलन भन्नुभएको छ प्रधानमन्त्रीले,
हो। त्यसैले सरकार के भन्ने, चोरकै हातमा चाबी भनेपछि सरकार होइन, सरकार सञ्चालन गर्छु भन्ने राजनीतिक दल, शक्ति, व्यक्ति र मन्त्री प्रधानमन्त्री सम्पूर्ण तबाह भएका भन्ने अभिव्यक्ति यो अहिले प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ त्यो लक्षण गर्छ। अब म केही गर्न सक्दिनँ।
नयाँ आन्दोलन भन्नुभएको छ। आन्दोलन मात्रै थेगिराख्नु पर्ने भयो नि देशले जो विकासको मोडल अथवा जेसुकै होस्,
हो त तपाईँ व्यवस्थापन गर्नुहुन्न भने के गर्नुहुन्छ त?
पहिला व्यवस्था नै हो।
तपाईँले घर बारी परिवार चलाउँदा खानेपिने पुगेन भनेर हिजो चोरी डकैती गरेर खुवाउनु भयो, होइन अब यति धन सम्पत्ति जम्मा भएपछि अब हामी आफै कमाएर खान सक्छौँ भन्नुभयो।
तर एक्लै गुटमुट्याएर अर्को ठाउँमा लग्नु पऱ्यो भने त फेरि लुट खसोट त सुरु भइहाल्छ नि। जनतालाई व्यवस्थापन, यसैले हामीले अघि कुरा गरिसक्यौँ, संसारमा सबैभन्दा बढी, एसियामा सबैभन्दा बढी गरिब देश कसले बनायो? यो राज्य प्रणालीले होइन। भ्रष्टहरूको, अपराधीहरूको साम्राज्य कसले बनाएको? लाई विदेशी बनाएर बेच्ने को हो? अहिले पनि तपाईँ रेडियो टेलिभिजनमा हुन्न न, विदेशबाट पैसा पठाउँदा 1 लाख पठायो भने 10 लाख कमाउने, दसैँ पेचकी छुट छुट पनि सम्पूर्ण विदेश गएर नेपाली युवाहरू विदेश पलायन भए त्यसलाई देशमा रोजगारी व्यवस्थापन गर्ने भन्ने एकातिर भाषण गर्नुहुन्छ तपाईँ, अर्कोतिर सबै विदेश जा 1 लाख पठाइस् भने 10 लाख दिन्छु भन्यो, अनि पठाएको बेला उहीँ मर्या हुन्छ, लास ल्याउन नदियो, पठाएको पैसा चाहिँ आफै खायो। अनि यो राज्य प्रणालीको अन्त्यको लक्षण नै हो,
त्यसो भए त्यो राज्य प्रणालीभित्रका यी व्यक्तिहरू लखेटिने भनेको जनविद्रोहबाट नै हो,
जनविद्रोहबाट नै हो। किनभने तपाईँ खुरुक्क निस्केर बाहिर त जानुहुन्न नि।
हामी सदनबाटै अथवा भनौँ यही व्यवस्थाभित्रैबाट पछार्छौँ भनेर एउटा दल त लगाइराखेकै छ त।
होइन, यो सदनभित्रैबाट पछार्ने तपाईँको क्षमता चाहिँ हिजो हेरियो। फेरि पनि मैले दोहोऱ्याएँ, कुराले गर्दा दोहोरिनु पर्यो। मङ्सिर 4 गतेको निर्वाचनमा गएको विजयादशमीको अवसरमा राजाले सम्बोधन गर्दा, नेपाली जनताका नाउँमा सम्बोधन गर्दा नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेर भने। नेपाली जनताले मङ्सिर 4 गते त कोर्स करेक्सन गरे त कुनै राजनीतिक दललाई बहुमत दिएनन्। त्यसै कारण यिनीहरू ठगबन्धन चलाइराखेका छन्। अब नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतै रोक्छु भनेर तपाईँको सत्ताको दल, सरकारी दल होइन है, सत्ताको दल नेकपा एमाले भनिरहेछ। सरकारी र सत्ता, सत्ता र सरकार दुइटैमा भएको प्रचण्डको दल आन्दोलनको कुरा गरिराखेका छ। होइन, हामीले त यो टिकटक बन्द सन्द गर्ने सम्पूर्ण राजनीतिक दलको हाम्रो निष्कर्ष हो भन्दा तपाईँ 3टा भन्दा 4टा दल छैन र त्यही गठबन्धनको ठगबन्धनको नेपाली काङ्ग्रेसको महामन्त्रीहरू, यो दलको निर्णय होइन, दलमा प्रस्तावै आएको छैन, कुन दलमा कहिले निर्णय गर्नु? अनि यस्तो कुरा चल्छ, टिक्छ र पत्याउने भने त्यही नपत्याएको कारणले गर्दा नेपाली जनता आन्दोलनमा संलग्न भएको छन्।
सरकारले टिकटक बन्द गरो र अब आधै अदालतमा यो विषयको बहस हुँदैछ। यहाँ यो अब वकालत क्षेत्रमा अथवा यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, संवैधानिक प्रावधान मिचेर सरकारले जुन खालको काम गरो भन्ने पनि कुराहरू छ, के अपेक्षा गर्न सकिन्छ टिकटकको पार्टमा? के टिकटक प्रेमीलाई खुसीको कुराहरू अदालतले केही खोलिदिन सक्छ?
हाम्रो यो अहिलेको संविधानले नागरिक स्वतन्त्रताको कुरा गरेको छ। तैँले यो यो स्वतन्त्रता प्रयोग गर्न पाउँछस्, यो यो स्वतन्त्रता प्रयोग गर्न पाउँदैनस् भनेको छैन। पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। यो टिकटकमा मैले केही लेखेँ भने त्यो मेरो पूर्ण प्रेस स्वतन्त्रता। र संविधानको धारा 27 ले भन्नुभएको छ सूचनाको हक। मैले टिकटक मार्फत केही हेरेँ र तपाईँले हेर्नुभयो र सूचना प्राप्त गर्नुभयो। त्यसैले सञ्चारको हक संविधानको धारा 19, त्यसै गरेर धारा 17(2) विचार र अभिव्यक्तिको स्वतन्त्रता, स्वतन्त्रताको हक आदि इत्यादि। यी सम्पूर्ण कुरालाई तपाईँ तलवारले काट्यो भने मान्छे मर्छ, तर तलवारको नक्साले काट्यो भने मान्छे मर्छ? यसै कारणले गर्दा तपाईँले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज होइन, नियमन गर्नुहोस्। टिकटकमा लेखेको एउटा कुरैले यो सम्पूर्ण कुरा ध्वस्त भयो भने तपाईँहरूको सुन तस्करी र भुटानी शरणार्थी र ललिता निवासवाला कुरा के भयो, वाइट बडीको कुरा के भयो? अब यहीँ काठमाडौँमै भन्नुहोस्, सालभरिमा दुर्घटना भएर 2000 5000 मान्छे मर्छन् होला, अनि त्यो सबै मोटरको अपराध, भोलिदेखि गाडी चढ्न छोड्नुहोस् न। त्यसै गरेर अहिले अब नाबालकहरूको बाल यौन दुरुत्साहन आदि इत्यादि अथवा बाल विजयीकरण अनेक थोक भनेर सरकारले बाल सुधार गृहहरू राखेका छ। त्यो बच्चाहरू त कुनै आमा बुवाले पैदा गरे होला होइन, बच्चाहरू सबै अब चाहिँ यो विक्षिप्त हुने भए, अब लोग्ने स्वास्नीहरू छोराछोरी नपाऊ भन्यो भने त्यो हुन्छ? त्यो भने खोइ त तपाईँले त्यसलाई सुधार गृहमा राख्नुभयो त टिकटकवाला सुधार गृह गर्न सकिँदैन। र फेरि एक थरी मान्छे भन्छन् यो सरकारी पक्षधरहरू, होइन अरू स्वतन्त्रता कहाँ रोक्या छ र भने, अरू अनन्त स्वतन्त्रता चाहियो, त्यही चारवटा मात्रै स्वतन्त्रताले पुग्छ भने 5 किन राखेको? र चारवटा मध्ये एउटा बन्द गर्दा हुन्छ भने अरू 3टा किन बन्द नगर्ने त? यस्तो गैर जिम्मेवार, गैर जवाबदेही र समाजलाई गुमराहमा राख्ने काम कार्यवाही गर्न सही हुन्न। र जहाँसम्म मुद्दा झगडाको कुरा छ, मुद्दा झगडा दिने कानुन व्यवसायी साथीहरू अथवा जो हुनुहोला उहाँहरूले मेरो सहयोग अपेक्षा गर्नुभएछ भने एउटा वरिष्ठ कानुन व्यवसायीको हिसाबले सामाजिक अभियन्ता भन्नुहोस्, एउटा राजनीतिक दलको कार्यकर्ता भन्नुहोस्, वरिष्ठ अधिवक्ता भन्नुहोस्, त्यसको मर्यादा र सीमाभित्र रहेर सकेको विधिको शासनको स्थापितको लागि मैले गर्ने काम कार्यवाही मैले गर्छु।
अन्तिम अन्तिममा छौँ। आज संयोग बस्यो मङ्सिर 4, गत वर्ष मङ्सिर 4मै चुनाव भएको, एक वर्षमा के पाए जनताले ट्याक्कै?
यत्रो हामीले कुरा गऱ्यौँ, एक वर्षमा जनताले पाएको यही हो, भुटानी शरणार्थी। र मैले तपाईँसँगै भनेको छु, असोज 4 गते त शिक्षकले विद्यार्थीलाई असोज 3 गते संविधान दिवस त भव्य मनायो होला नि नानी हो भने, होइन सर म त असोज 3 गते संविधान दिवसदेखि त निदाउनै छोडेको छु। किन के भयो तँलाई? होइन हाम्रै घरको छेउको अङ्कललाई एउटा अङ्कलले आएर खुँडाले काटेर मार्यो, त्यो त जेलमा हालेको, त्यो संविधान दिवसकै दिन छुटेछ, कुन दिन मेरो आमा बुवालाई पनि मार्छ होला भनेर सर म त निन्द्रामा सुतेँ। जनताले के पायो? अपराधी सबैले गाडी मोटर लावा लस्कर सिन्दुर अबिर जात्रा हत्या अपराधीहरूले पाए, जनताले के पायो? अनि त्यही मङ्सिर 4 को अहिलेको वर्ष दिनमा मुर्रा भैँसी पाउनुभयो होइन, सुन तस्करी पाउनुभयो। अनि अहिले त टेराम्याक्स भनेर 20 लाखको चिजलाई अर्बौँ दूरसञ्चारले पैसा तिर्ने, अनि ठेकदारले सामान छुटाएकै छैन टेलिकमको अफिसबाट। जनता एउटा टेलिफोन ल्याएर चलाउन नपाउने, तपाईँ ठ्याक्कै नेपाली जनतालाई नै भुटानी बनाएर बेचिदिने, योभन्दा के मूल्याङ्कन गर्ने भने हास्यास्पद। र मङ्सिर 4मै फेरि ठ्याक्कै यो राज्य व्यवस्थाको अन्त्य हुने 7 गते कार्यक्रम हुने भन्ने कुरा यत्रो बजारमा अहिले हामी यति छलफल गरिराखेका छौँ। अब त्यही मङ्सिर 4मै त्यो अहिले हामी माइतीघर मण्डलामा हेरिरहेछौँ, हाम्रो विचार र अभिव्यक्ति स्वतन्त्रता थुनियो भनेर टिकटक बन्द गरेको विरुद्धमा प्रदर्शन भइरहेछ। अनि यो जस्तो निकृष्ट राज्य संस्थाले राज्य संस्थाको अन्त्य हुनु वाञ्छनीय छ।
भूकम्प पीडितहरू त्यहाँ 11 जना कठ्याङ्ग्रेर मरिसकेछन् यो भूकम्प पछाडि पनि। त्यहाँ अनुगमनको चाहिँ बडो लाभा लस्करै लाग्यो यो बिचमा। राष्ट्रपतिले नि 25 लाख सक्नुभयो भन्ने पनि कुराहरू आयो।
होइन, मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, एउटा कुनै पत्रकारले एउटा कोही मान्छे नदीमा डुबेर मर्न लागेको छ देखेछ, अनि क्यामेरा लगाएर भन्छ हेर त पानीमा डुबेर मर्न लाग्दा कस्तो हुन्छ अनुभव बताइदिनुहोस् न भनेर फोटो खिच्दै रहेछ। किनभने त्यो मरेकालाई उसबाट ननिकाल्ने के हो, अनि उसलाई त्यो खबर चाहिँ बनाउने। त्यसकारण भूकम्पले कठ्याङ्ग्रिएर मरेका कस्ता हुँदो रहेछन् भनेर हेरेका मात्रै छन्, के को उद्धार भने। अहिले जति भ्रष्टाचारको कथन आएको छ, ललिता निवास प्रकरण अथवा फन पार्क निर्माणका कुरा, बुढी गण्डकीका कुरा, अर्बौँ पुष्पकमल केपी शर्मा ओली र शेरबहादुर देउवाले भ्रष्टाचार गरेको बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण मसँग छ भन्ने बाबुराम भट्टराई अहिले त्यहाँ भूकम्प पीडितको राहत कोषमा जम्मा 15 करोड रुपियाँ उठेको छ अरे, अनि त्यहाँ सबै फोटो खिचेर सेल्फी खिच्नलाई जानुभएको छ। अर्बौँ भ्रष्टाचार गरेका ती नेता तिनीहरूले के गरे देशका लागि? अनि रामचन्द्र पौडवालजी त नेपाली काङ्ग्रेसको कारिन्दा हो भनेर केपी शर्मा ओलीजीले सार्वजनिक रूपमा भनिसक्नुभयो, उहाँको अर्थै छैन। अस्ति कोशीको सरकारको निर्माणको तलमाथिको कुरामा पनि शेखर कोइरालाजीलाई के के भन्नुभयो भन्ने कुरा सार्वजनिक भयो। यसैले दलपतिहरू आफ्नो दल, अनि भूकम्पको त राजनीतिक दल हुँदैन होला नि त, तर त्यहाँ चाहिँ दल हुन्छ। जनार्दन शर्माले भूकम्प पीडितलाई पठाएको खाद्यान्न अथवा सामग्री, राहत सामग्री कता पुर्याउनु भयो, जग जाहेर भएको छ नि। फेरि पनि घुम्दै फिर्दै फेरि मङ्सिर 7 गते, यो मङ्सिर 4 गते आज जोड्नुपर्ने भयो। यो राज्य प्रणाली अन्त्यको लागि नेपाली जनता 7 गते सडकमा आयो भने यो भूकम्प पीडितलाई हेरेर पनि जम्मा भए हुन्छ।
त्यसो भए मङ्सिर 7 को आन्दोलन अवश्यम्भावी अपरिहार्यता थियो, सुरुवात भयो।
अवश्यम्भावी अपरिहार्य थियो, छ र हुनुपर्छ। होइन भने तपाईँ घरमा अजिङ्गर पालेर अनि गाई पालेको दुध खान चाहिँ पाउनुहुन्न। तपाईँ जति त्यसलाई खुवाउनुहुन्छ त्यसले विषै वमन गर्ने हो। नेपाली जनताले दुध खुवाएर यी सारा देश र राष्ट्रका लागि विष वमन गरिराखेका यी अजिङ्गरहरू, सर्पहरू, दुष्टहरू।
के हुन्छ यो अजिङ्गर सर्प दुष्टहरूको मङ्सिर 7 पछि अथवा व्यवस्था परिवर्तनपछि?
त्यतिखेर राज्य सत्ताले घुस, भ्रष्टाचार, व्यभिचार, देशद्रोह, राजकाज जे जे होला त्यो त्यतिखेरको राज्य प्रणालीले जे जे तय गर्ला। होइन भने अहिले यो नयाँ राज्य प्रणाली आयो, 16-17 वर्ष भयो नि, बहुदलीयतामा भ्रष्टाचार भयो, पञ्चायतमा लाखौँ लुटे खाएको नि, एउटा भ्रष्टाचारीलाई छानबिन गरेर कारवाही गर्नुभयो? पञ्चायतमा सबै दुधैले धोएका थिए त। ज्ञानेन्द्रलाई 50 चोटि दाजुभाउजू मार्या भन्नुभयो, मूर्ति चोर भन्नुभयो, अस्ति पनि भन्दै हुनुहुन्थ्यो गँडाइ बेच्यो भने कारवाही गर्नुभयो त। कोही मान्छे अपराधी भयो? किनभने तपाईँहरू सबै अपराधी, कोही विमान अपहरण गर्ने, कोही 17,000 मार्ने, कोही धरमप्रसाद ढकाललाई काट्ने, कोही गिरिबन्धु टी स्टेट बेच्ने, कोही सुन तस्करी गर्ने, कोही माफियागिरी गर्ने, कोही के अरे त्यो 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 कोरोना महामारीको टाइममा ओम्नी भ्रष्टाचार गर्ने, देशको सेनालाई लकिरको फकिर भन्ने, अनि तपाईँको अर्कालाई पक्रेर कारवाही गर्ने नैतिकता कहाँ छ र?
ओम्नी मङ्सिर 7 पछि त्यसो भए एउटा न एउटा बाटो तय हुन्छ। ठ्याक्कै अन्तिममा।
हुनुपर्छ।
हस्,
तर राजनीतिको कोर्स कुन बाटो हिँड्छ अहिले तपाईँ र मैले छलफल गरेकै बाटो हुनुपर्छ, जरुरी छैन, तर हुनुपर्छ। हेरौँ के हुन्छ।
हुन्छ। यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।